यो कसलाई चाहिएको यस्तो? यो होइन, यो चाहिएको कसलाई हो? 97 रन हान्न 20 ओभर चाहिँ कसलाई चाहिएको? किन हामीलाई यो किन यो भ्याउन मिल्दैन यो 18 ओभरतिर यार? नलैजाऊँ न यार अन्तिमसम्म। यो कार्डियाक किड्स भन्ने कुरो हो, ठिक छ के हो, यो छ एउटा नाम हाम्रो। त्यो यस्तो यो हरेक म्याच यस्तो नगरौँ न यार, 97 रन हुँदा त नगरौँ न यार। म एकदिन सोध्छु कि बिचरा बलरहरूलाई कति समस्या छ यार, होइन? म एकदिन सोध्छु कि लाइक म लाइभ सोध्छु कि एकचोटि करण केसीको होइन, सन्दीप लामिछानेको म जीवन सोध्छु कि हुन्छ नि, ल बोलिङ फाल्यो है, अब बस्ने आनन्दले ड्रेसिङ रुम 97 छ, सोच के सोच्यो होला नि के हुन त अब बानी पनि परिसक्यो, त्यो पनि हो फेरि है, बानी पनि परिसकेको छ यहाँ हाम्रो बलरहरूलाई। तर फर्स्ट इनिङ सकाउँदाखेरि के सोच्यो करण केसी र सन्दीप लामिछानेले, ल सुरुको ओभर मैले विकेट पनि उसले दिपेन्द्रले लिइहालेँ, त्यहाँबाट मैले आएर लिइहालेँ, राजवंशीले म्याकमुलेन फालिदिएकै हो होइन, लामिछानेले 3टा बोल्ड गर्यो, एउटा एलबिडब्लु, राम्रो रिदममा बोलिङ फालिरहेको छ होइन, दिपेन्द्रले पछि पनि आयो, लिस हाम्रो यो ब्याट्सम्यान लिसको विकेट पनि लियो, ल 97मा रोकियो। अब हाम्रो केटाहरू यति त होइन, किनभने अस्ति 152 स्ट्रगल भएको थियो नि त होइन, अस्ति 152 त्यो 52 53 स्ट्रगल भएर पावर प्ले पुगेको थियो। 97 त केटाहरूलाई के 97 त गरिहाल्छ केटाहरू भनेर मस्त हुन्छ नि, आज जेस बस्न पाइने हो भनेर गयो। के को बस्न पाइने हो? कहाँ बस्न पाइने हो? दिन्नन् के बस्न? बलर मैले भने नि यो बलरलाई यो देशमा समस्या छ यार, आफ्नो मात्रै काम गरेर हुन्न, अर्काको काम पनि गरिदिनुपर्छ। समस्या के, आफ्नो काम गरेर आइसक्यो होइन, अनि जानु पर्यो। विनिङ रन सन्दीप लामिछाने होइन, विनिङ रन सन्दीप लामिछानेले हाने, 4वटा विकेट सन्दीप लामिछाने होइन, पिचमा करण केसी, बोलिङमा करण केसी होइन। यो कस्तो पनि भयो भन्दा यो रन हान्न हामीलाई यस्तो गाह्रो किन भइरहेछ क्या है। अब हामीले हाम्रो ओभरअल ब्याटिङ इनिङ्स हेऱ्यौँ भने अब सुधार छ इन the sense कि अब अस्ति त रनै बढी थियो, आज अब रन कम छ, सुधार छ। तर अर्को कुरा के पनि भन्दाखेरि अब स्ट्रगल गर्नु ठिकै हो क्या होइन, किन अपोनेन्ट टिमले पनि स्ट्रगल गरे हो नि त, अपोनेन्ट टिमले पनि स्ट्रगल गरेर जम्मा 97 रन बनाएको हो होइन। हामीले राम्रो बोलिङ गर्दै त अपोनेन्ट टिमले पनि स्ट्रगल गरेको भनेपछि धेरै समथिङ पिचमा पनि जसले स्पिनरलाई हेल्प गरिरहेको छ त्यो त हो, नभएको होइन, स्पिनरलाई हेल्प गरिरहेको छ पिचले। तर त्यो भन्दै गर्दाखेरि हामी यसरी विरक्त तरिकाले एटलिस्ट 97 रन त 18 ओभरमा त सकाउन सक्नु पऱ्यो नि त होइन, 90 ओभरमा सकाउन सक्नु पऱ्यो ल होइन, 20तिर यो लिएर जाने चाहिँ गर्नु हुँदैन होइन। अब समस्या जहिले पनि एउटै छ होइन, समस्या किन एउटै छ भन्दाखेरि समस्या मैले केमा देखेको छु भने अलिकति टिम सिलेक्सन चाहिँ हो, एकदम फ्रेङ्क हुनुपर्दा टिम सिलेक्सनमा समस्या छ होइन। अब अन्तिमको मलाई जहाँसम्म लाग्छ अन्तिमको ओडिआई आएर खेले अनिल होइन, अन्तिमको ओडिआई आएर खेले अनिल होइन, जब त्यो चेन्जेस पनि भयो थियो तिनजना, त्यसपछि अनिललाई लगातार हामीले ब्याक पनि गरिरहेको छौँ यो टी20मा होइन। तर मैले नबुझेको भन्दा के हो भने हामीले चाहिँ यो सिरिजमा रन बनाएको ब्याट्सम्यानलाई ब्याक चाहिँ किन गर्दैनौँ, मैले नबुझेको क्या, सबभन्दा नबुझेको पोइन्ट चाहिँ यो है। तर फेरि अर्को कुरा के हो भने सायद कोचले होइन यो एक्सपेरिमेन्ट लिएको, तर एटलिस्ट यो सिरिजमा रन बनाएकै मान्छेलाई एक्सपेरिमेन्ट गरौँ न, लाइक गर्ने नै भए पनि यस्तो त मैले भन्न चाहिँ छक्का हान्दाखेरि त हाम्रो केटाहरू आउटै त भइरहेछन् होइन। आज पनि हाम्रो थगुन्नाले होइन, किरण थगुन्नाले हानेर फिनिस गर्छु भन्दै आउट भयो होइन, थर्ड म्यानभित्र ल्यायो, भजेको फिल्डरभित्र ल्याएको थियो, त्यसपछि सर्ट बल फालिदियो होइन, त्यही बल फेरि हावामै हानिदिन्छु भनेर हानिदिँदाखेरि आउट भयो होइन। अब छक्का हान्दा त आउट भइएकै छ, टी20 फर्मेट खेल्दा त आउट भइएकै छ, एटलिस्ट 1-2मा पुस गर्ने फर्मेट खेल्यो भने क्लक होइन स्कोर बोर्डलाई टिक गरिरख्यो भने त होइन एटलिस्ट केही त एचिभ हुन्थ्यो। सो मैले के बुझेँ भने यो सिरिजमा जसले रन बनाएको थिएँ उनीहरूलाई बरु ब्याक गरेको भए उनीहरूलाई पनि त्यति धेरै गेम टाइम छैन क्या, यस्तो त होइन उनीहरू बबालै गेम टाइम पाइरहेको हुन्छन् डिफ्रेन्ट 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 ठाउँ गएर होइन, अरू ठाउँको देशको क्रिकेट जस्तो होइन एसोसिएट क्रिकेट भन्ने कुरा होइन, एसोसिएटमा पनि अब हाम्रो जस्तो होइन यो अलिकति थोरै ग्रोइङ नेसनको कुरा गर्दाखेरि होइन, त्यसले गर्दा मलाई चाहिँ त्यो लाग्यो। किनभने अनिल अगेन अनिल फर्ममै छैनन्, फेरि आउट अनिल होइन। अब कुशल स्टेबल देखिरहेको थिएँ, तर कुशलले जिताएर अब हुन्छ नि, अब भन्ने त कहिले पनि हुन्न, कुशल राम्रो सर्ट खेल्छन्, कुशलले यो गर्छ भन्ने हुन्छ, कुशलले ल हुन्छ नि लिएर गयो डिपसम्म विकेट फालेनन् यत्तिकै भन्ने त कहिले पनि हुँदैन। रोहित चाहिँ आज चल्न सकेनन् होइन, रोहित चल्न सकेनन्। त्यहाँबाट दिपेन्द्र सिंह ऐरी अब छिटै नै आउट भइहाले। सो फेरि पनि बलर्समाथि नै यो कमान सम्हालिएको थियो। धन्न धन्न हामी जितियो होइन, म धन्न धन्न जितियो। अब यसमा धेरै केही एनालाइसिस पनि गर्नुपर्ने आवश्यक छैन। यो सेम मिस्टेक र फर्स्ट त के भन्नु, फर्स्ट इनिङ्स त के भन्नु, त्यो बलरले आफ्नो काम गरे है, त्यसमा हामीले भन्न सकिन्छ। अब पावर प्ले पछि अलि विकेट आएन, पछि बल्ल सन्दीपले लिए, बट कम अन 97 हो यार, के भन्ने त्यसमा, 97 हो होइन, छोडिदिउँ त्यसलाई। तर ब्याटिङ स्टेप अप चाहिँ हाम्रो भइरहेको छैन। यो क्वालिफायर्सभन्दा अगाडि चाहिँ यो एउटा बिग इस्यु, एउटा यो चाहिँ एड्रेस गर्नुपर्ने इस्यु छ। अब यसपछिको ओडिआईमा would you change the team होइन, तपाईँलाई के लाग्छ प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। यो छोटो भिडियो छ होइन, धेरै लामो पनि मैले ड्र्याग गरेको छैन, किनभने जस्ट अ रियाक्सन होइन, but win is a win, but win is a win भनेर म एन्ड गर्छु। At least we have a win, that's nice. But के चेन्जेस तपाईँहरू ल्याउनुहुन्थ्यो त्यो चाहिँ तपाईँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु।